उद्योगसँग नेपाल आयल निगमले भन्यो, अनावश्यक ग्यास भण्डारण नहोस्, हरेक दिन विवरण दिनुहोस्। इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै मकवानपुरको हेटौँडामा प्रदर्शन। युएमा रहेका नेपालीलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन दूतावासको आग्रह। भदौ 23 र 24को घटनाबारे गठित आयोगको प्रतिवेदन आज बस्ने मन्त्री परिषदको बैठकले निर्णय लिने प्रधानमन्त्री कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, आज समानुपातिको सूची बुझाउँछौ, नयाँ सरकार बन्न अझै 10 दिन लाग्न सक्छ। रासोपाले समानुपातिक सांसदको नाम सार्वजनिक नगर्ने, आयोगबाटै सार्वजनिक हुने। उपभोक्ता दिवसको अवसरमा इनसाइड नेपाल न्युज कर्मी पौडेल सम्मानित। उद्योग मन्त्री अनिल कुमार सिन्हा भन्छन्, हालको बजार अनुगमन संयन्त्रमा कमजोरी छ। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल भोबेल काठमाडौँ आइपुगे। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा अस्वस्थ रहेका सभापति भर्चुअल माध्यमबाट सहभागिता जनाए। उद्योग मन्त्री अनिल कुमार सिन्हा भन्छन्, इमान्दार व्यवसायीको पक्षमा सरकार, कालोबजारी गर्नेलाई कारवाही हुन्छ। पश्चिमी क्षेत्रबाट वर्षा सुरु, पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव पूर्वतर्फ सर्दै। पार्टी पंक्तिबाटै फेक आइडी बनाएर चरित्र हत्या, एकता जोगाउन समीक्षा जरुरी भएको एमाले उपमहासचिव योगेश भट्टराईको अपिल। 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हो भन्छन् एमाले नेता सुरेन्द्र पाण्डे। पार्टीका उम्मेद्वार पराजयको कारण खोजेर प्रतिवेदन पठाउन नेपाली कंग्रेसको परिपत्र। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 पाउँदा कंग्रेस बन्यो 84 स्थानमा दोस्रो, नेकपाको 79 स्थानमा जमानत जफत। एमाले कंग्रेस रासपाको कति ठाउँमा जफत भयो हेर्नुहोस् आजको समाचारमा। ढुङ्गा खस्ने जोखिम बढेपछि तुइन खोलामा जोडियो फ्लड लाइट। गैर आवश्यक नागरिकता कार्यान्वयनमा कानुनी गाँठो फुकाउन माग। चैतका लागि वाणिज्य बैंकहरूले ब्याज दर घटाए। मध्यपूर्वकै सबैभन्दा विशाल तेल भण्डार केन्द्रमध्ये एक रहेको युएईको बन्दरगाहमा ड्रोन हमला। एकै दिन प्रति तोला 4800 रुपियाँले घट्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच हेर्नुहोस् आजको समाचारमा। रियल मड्रिडले स्पेनिस ला लिगामा एल्चेलाई 4-1 गोल अन्तरले पराजित गर्यो। इरानले सम्झौता गर्न चाहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। होर्मुज जलमार्गको सुरक्षाका लागि युद्धतोप पठाउन ट्रम्पको अपिल, अन्य देशले के भने हेर्नुहोस् आजको समाचारमा। इरान युद्धका कारण अमेरिकाद्वारा आफ्ना नागरिकलाई मध्यपूर्वका 14 देश छाड्न निर्देशन। इरानले भन्यो, स्ट्रेट अफ होर्मुज समुद्री मार्ग अमेरिका र इजरायललाई मात्रै बन्द हो। युएका 3 प्रमुख बन्दरगाह खाली गर्न इरानले दियो चेतावनी। अमेरिकी इजरायली आक्रमणका बीच इरानीहरूले कुड्स दिवस मनाए। शान्ति पुनर्स्थापनामा चीन इटाली बीच सहकार्य हुने। इरानी विदेश मन्त्रालयका प्रवक्ता भन्छन्, इरानले जतिसुकै समय लागे पनि आक्रमण विरुद्ध लड्छ। पाकिस्तानद्वारा अफगानिस्तानमा रहेका आतंकवादी शिविर र पूर्वाधारमा हवाई हमला। र तेस्रो मिसाइल घटनाका बावजुद टर्की क्षेत्रीय युद्धमा नतानिने एर्दोगानको भनाई लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाल आयल निगमले उद्योगीहरूलाई अनावश्यक ग्यास भण्डारण नगर्न र हरेक दिन विवरण दिन निर्देशन दिएको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको अनावश्यक भण्डारण नगर्न विक्रेताहरूसँग आग्रह गरेको छ। शनिबार एक प्रेस विज्ञप्ति मार्फत निगमले 5 बुँदे निर्देशन जारी गरेको हो। निगमले अहिलेको परिस्थितिमा आपूर्ति तथा वितरण प्रणाली व्यवस्थित बनाएर उपभोक्ताको माग बमोजिम ग्यास पठाउन सक्ने व्यवस्था गर्न आधा सिलिन्डरको व्यवस्था गरेको जनाएको छ। त्यस्तै अर्को व्यवस्था नभएसम्म उद्योगहरूले सिलिन्डरमा 7.1 केजी ग्यास 955 रुपियाँमा बजारीकरण गर्ने व्यवस्था मिलाइएको भनेको छ। त्यस्तै निगमले मुलुकभरिका ग्यास उद्योगीहरूलाई आफ्ना विक्रेताको बिक्री गर्ने मात्रा, ठेगाना र सम्पर्क नम्बरसहित हरेक दिन बिहान 10 बजेभित्र सार्वजनिक गर्न निगमलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। सो जानकारी उपभोक्तालाई समेत दिन निगमले निर्देशन दिएको छ। अहिलेलाई घरायसी प्रयोजनका लागि प्रयोजन गर्ने उपभोक्तालाई उच्च प्राथमिकतामा राखेर ग्यास बिक्री वितरण गर्न भनेको छ। मध्यपूर्वको युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यासको विश्वव्यापी असर परे पनि निगमले नेपालमा नियमित रूपमा आपूर्ति गरी बिक्री वितरणको व्यवस्था मिलाइरहेको विज्ञप्तिमा उल्लेख छ। आवश्यकता अनुसारका मात्र एलपी ग्यासहरू खरिद गर्न र अनावश्यक भण्डारण नगर्न पुनः अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ।
मकवानपुरको हेटौँडामा इनिसा विक हत्याका दोषीलाई कारबाहीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। आइतबार बिहान हेटौँडा स्थित विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा विद्यार्थीहरूले हत्यारालाई कारबाही गर, पीडितलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, नारी अस्मिताको रक्षा गर जस्ता नाराहरू लगाएका थिए। हेटौँडा क्याम्पसका विद्यार्थीहरूको नेतृत्वमा भएको प्रदर्शनमा मकवानपुर बहुमुखी क्याम्पस, भोटनदेवी मावि, सिद्धार्थ ल क्याम्पसमा अध्ययनरत करिब 500 विद्यार्थी उपस्थिति रहेको विद्यार्थी नितेश भण्डारीले जानकारी दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। विकको बलात्कारपछि हत्या भएको आरोप लगाउँदै दोषीलाई कानुनी कारबाहीको माग गर्दै देशका विभिन्न ठाउँहरूमा प्रदर्शन भइरहेका छन्। युनाइटेड अरब इमिरेट्स स्थित नेपाली दूतावासले युएईमा विकसित सुरक्षा परिस्थिति ध्यानमा राख्दै त्यहाँ रहेका नेपाली समुदायलाई सामाजिक सञ्जालमा अफवाह नफैलाउन र असुरक्षा सम्बन्धी सामग्रीहरू पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले जारी गरेको एडभाइजरी 3मा युएईको वर्तमान परिस्थितिसँग सम्बन्धित संवेदनशील सूचना, भिडियो वा तस्बिरहरू सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट पोस्ट, प्रसारण वा सेयर नगर्न अनुरोध गरिएको छ। यस्तो गतिविधिले सुरक्षा परिस्थितिबारे भ्रम फैलन सक्ने भन्दै नेपालीहरूलाई जिम्मेवार बन्न दूतावासले अपिल जारी गरेको हो। युएईमा बसोबास गर्ने सबैले त्यहाँको कानुन पालना गर्नुपर्ने भएकाले गैर कानुनी तथा अनुमति बिनाका गतिविधिहरूमा संलग्न नहुन पनि सचेत गराइएको छ। त्यस्ता कार्यहरूमा संलग्न पाइएमा युएईको कानुन अनुसार 1 देखि 3 वर्षसम्म कैद सजाय र 1 लाखदेखि 2 लाख दिरामसम्म जरिमाना हुन सक्ने उल्लेख गरिएको छ। त्यस्तै मिसाइल वा ड्रोन अवरोध गर्दा जमिनमा खसेका अवशेष नजिक नजान, तस्बिर नखिच्न वा त्यसलाई सार्वजनिक नगर्न पनि दूतावासले आग्रह गरेको छ। दूतावासले युएई सरकारले जारी गरेको सुरक्षा मापदण्ड पूर्ण पालना गर्न तथा सत्य र आधिकारिक जानकारीका लागि सम्बन्धित सरकारी निकायका आधिकारिक स्रोतहरू मात्रै हेर्न नेपाली समुदायलाई सुझाव दिएको छ। साथै अद्यावधिक जानकारीका लागि दूतावासको आधिकारिक फेसबुक पेज पनि नियमित हेर्न अनुरोध गरेको छ। युएईको परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, दुबई र अबुधाबी मिडिया कार्यालय तथा एमिरेट्स न्युज एजेन्सीबाट जारी हुने आधिकारिक सूचना मार्फत मात्र जानकारी लिन दूतावासले आग्रह गरेको छ। दूतावासले युएईमा रहेका सबै नेपालीलाई सचेत, सुरक्षित र जिम्मेवार भएर बस्न पनि अपिल गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले छोटो अवधिमा निकै कठिनाई भोगेर निर्वाचन सम्पन्न गराएको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिलाई दिएको अन्तर्वार्तामा उहाँले तपाईँ प्रधानमन्त्री भए पनि राजनैतिक दलको मन्त्री राखेर सरकार चलाउनु भनेर राजनैतिक दलबाट दबाव समेत आएको खुलाउनुभयो। एक दुई जनाले त यसलाई असफल बनाएर आफै प्रधानमन्त्री बन्छु पनि भने। जेनजीका 21-22वटा समूहहरू निस्किए, एउटाले एउटा भन्छ, अर्काले अर्को। पार्टीको भातृ संगठन जस्तो भयो जेनजी त, उहाँले भन्नुभयो। कोहीले कार्यकारी प्रधानमन्त्री, कोहीले निर्वाचित प्रधानमन्त्री र कोहीले संविधान संशोधन गर्न भने। संविधानले गर्न नमिल्ने कुरा पनि भनिरहेका हुन्थे। जेनजीहरूले भनेको कुरालाई नसुने झैँ गर्न पनि भएन। राजनैतिक दलहरू भन्छन् यो सरकारले निर्वाचन मात्रै गराउने हो, जेनजी भन्छन् सबै काम गर, यो त विद्रोहबाट आएको सरकार हो। हामी त तावामा फुरौला उफ्रिए जस्तो भयौँ। एउटा अनिश्चयका बीच शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराएकोमा निकै खुसी लागेको प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। सरकारलाई जुन जिम्मेवारी तोकेर दिएको थियो त्यो हामीले समयमै पूरा गर्न सक्यौँ, आनन्द जस्तो महसुस भएको छ, उहाँले भन्नुभयो। 6 महिनाबीच धेरैले विश्वास गरेको भन्दै उहाँले आफू विरुद्ध सिंगै पुराना दल उभिएको सुनाउनुभयो। जेनजी हुँ भन्नेहरूले तुरुन्तै छोड पनि भने, जेनजीको आन्दोलनलाई अपहरण गरेर आयो पनि भने। त्यसबेला हामीलाई सहयोग गर्ने मान्छे अत्यन्तै कम थिए, उहाँले भन्नुभयो। विदेशी कूटनीतिज्ञ नियोगका प्रतिनिधिहरूसँग भेट्दा पनि सम्भव छ र भन्ने जस्ता प्रश्न आउँथे। हामी सीमित मान्छे सरकारमा थियौँ, त्यो बीचमा धेरै हमला भयो हामीप्रति मानिसको विश्वास पनि थिएन। त्यसमाथि एउटा महिला भन्ने खालको टिप्पणी सुनिँदै थिए, तर मैले एक कानबाट सुने अर्को कानबाट उडाइदिएँ, आफ्नो काम छाडिन। जेनजी सहितका बुबा आमा बालुवाटार आएर रोएको दिन आफूलाई हृदयघात नै होला जस्तो भएको उहाँ बताउनुहुन्छ। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री मातहत राखेर निकममा बनाइएको भन्दै उहाँले अहिले त्यसलाई गृह मन्त्रालय मातहत राखेर क्रियाशील बनाइएको बताउनु भएको छ। यो निर्वाचन सम्पन्न गर्न र धेरै ठूला दुर्घटना टार्न अनुसन्धान विभागको सूचनाले महत्त्वपूर्ण काम गरेको पनि उहाँले बताउनु भएको छ। अहिलेको निर्वाचन परिणामलाई जेनजी आन्दोलनको असर र परिवर्तनको चाहना रहेको उहाँको बुझाइरहेको छ। दलले पनि आत्तिनु पर्दैन, नयाँले पनि मात्तिनु पर्दैन। हामीले पनि नसोचेको भयो, मैले त ओलीजी हार्नुहोला भन्ने सोचेको पनि थिएन, उहाँले भन्नुहुन्छ। रासपाले पाएको मतको सम्मान गर्नुपर्छ, विपक्षीले थोरै मत पाएको भए पनि रासपाले त्यसलाई सम्मान गर्नुपर्छ। पुराना पार्टीहरूलाई रासपाले सम्मान गर्नुपर्छ। सत्ता पक्षले गलत गरेमा प्रतिपक्षले विरोध गर्नुपर्छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्ने गठित जाँचबुझ आयोगको प्रतिवेदनबारे उहाँले आज बस्ने मन्त्री परिषदको बैठकले निर्णय लिने बताउनु भएको छ। अब हामीसँग धेरै समय पनि छैन, नयाँ जनादेश आइसकेको छ। नयाँ सरकारले पनि बाँकी प्रक्रिया अवश्य अगाडि बढाउनेछ। नयाँ सरकारले सबैभन्दा पहिला जेनजीले राखेका 3वटा माग पूरा गर्नुपर्ने उहाँको भनाइरहेको छ।
सुशासन कायम, भ्रष्टाचार नियन्त्रण र रोजगारीको व्यवस्था। सबैभन्दा ठूलो समस्या भनेको रोजगारीको अभाव हो। भएका अवसर पनि नातावाद छन्। यस्तो अवस्था हटाउँदै आर्थिक स्थिरता सुधार गर्नुपर्छ उहाँले भन्नुभयो। खुलेआम भ्रष्टाचार रोक्नुपर्छ। सबैभन्दा ठूलो सुधार सिंहदरबारभित्र गर्नुपर्ने मैले देखेको छु, उहाँको तर्क छ। यहाँ काम गर्ने कर्मचारीहरू राजनीतिकरण हुने गरेको देखियो। हरेक कामलाई सचिवहरू फनफनी घुमाउँदा रहेछन्, उहाँको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीबाट समानुपातिक सांसद बन्नेहरूको सूची निर्वाचन आयोगमा बुझाउने भएको छ। सरकार गठन गर्न भने 10 दिन जति लाग्न सक्ने रासोपाले जनाएको छ। केन्द्रीय कार्यालयमा आइतबार बिहान पत्रकारहरूको जिज्ञासाको जवाफ दिँदै रासोपा प्रवक्ता मनिष झाले सो जानकारी दिनुभएको छ। समानुपातिक सांसदहरूको सूची टुङ्गो लगाउन र अन्य विविध विषयमा छलफल गर्न रासोपाको बैठक बसेको थियो। बैठक अघि पत्रकारसँग कुराकानी गर्दै झाले भन्नुभयो, हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेद्वारको नावली बुझाउने भएकाले त्यसमा टुङ्ग्याउँछौँ। सरकार गठनको विषयमा सोधिएको जिज्ञासामा उहाँले केही व्यावहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै रहेकाले नयाँ सरकार बन्न अझै 10 दिन जति लाग्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, यसमा सबै कुरा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउनै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेद्वारहरूलाई प्रमाणपत्र उपलब्ध गराउन नै बाँकी छ। यी सबै प्रक्रिया पुर्याउनु पर्ने हुनाले फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले रासोपाको प्रवक्ताको हैसियतले सबैको जिम्मेवारीको कुराहरू उहाँहरूले कति समयमा लगाउन सक्नुहुन्छ भन्ने कुरा यकिन गरेर भन्न सक्दिन। उहाँले अन्दाजी 10 दिन जति लाग्न सक्ने भनेर बताउनु भएको छ। साथै रासोपाले समानुपातिक सांसदको नाम सार्वजनिक नगर्ने भएको छ। सचिवालय बैठकमा पठाएको नाम निर्वाचन आयोगले स्वीकृति गरेपछि मात्रै सार्वजनिक हुने प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। झाले निर्वाचन आयोगमा 57 जनाको नावली बुझाउने निर्णय भएको पनि बताउनु भएको छ। केन्द्रीय सचिवालयको बैठकले 57 जना मध्ये 48 जना महिला र 9 जना पुरुषको नाम पठाएको उहाँले बताउनु भएको छ। झाका अनुसार समानुपातिकमा खस आर्य 17 जना, जनजाति 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना र थारू 4 जना पठाइएको पनि बताउनुभयो। आयोगले प्रमाणित नगरेसम्म रासोपाको तर्फबाट सार्वजनिक नहुने उहाँले बताउनु भएको छ। उहाँले त्यति बेलासम्म कुर्नको लागि पनि सबैलाई आग्रह गर्नुभयो। उपभोक्ता दिवसको अवसरमा इनसाइड नेपाल न्युज कर्मी सुजन पौडेल सम्मानित हुनुभएको छ। उपभोक्ता अधिकारको संरक्षण, सम्वर्धन तथा जागरणमा सञ्चार माध्यम मार्फत गरेको योगदान स्वरूप वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उहाँलाई सम्मान गरेको हो। 42औं उपभोक्ता दिवसको अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले उक्त सम्मान पत्र हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा, मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटी, विभागका महानिर्देशक रोशन ग्यावली तथा उपभोक्ता कर्मीहरू सहभागी रहेका थिए। कार्यक्रममा उपभोक्ता क्षेत्रमा काम गरेका उपभोक्ता कर्मी तथा उपभोक्ता अधिकारको क्षेत्रमा कलम चलाउने अन्य सञ्चारकर्मीहरू समेत सम्मानित भएका थिए। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1985 मार्च 15 का दिन उपभोक्ताका 8वटा अधिकारसहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन गरेको दिनको सम्झनामा प्रत्येक वर्ष मार्च 15लाई विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाइन्छ। यस वर्षको दिवसको अन्तर्राष्ट्रिय नारा सुरक्षित उत्पादन विश्वस्त उपभोक्ता तय गरिएको छ। नेपालमा भने सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता र जिम्मेवार प्रशासन भन्ने नाराका साथ यो वर्षको विश्व उपभोक्ता अधिकार दिवस मनाइँदैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले उपभोक्ताको हक हित संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको बताउनु भएको छ। विश्व उपभोक्ता अधिकारको दिवसको अवसरमा वाणिज्य, उद्योग तथा उपभोक्ता संरक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानले प्रत्याभूत गरेको उपभोक्ता अधिकारलाई व्यवहारमा उतार्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। मन्त्री सिन्हाले नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको कुरा पनि सम्झाउनुभयो। उहाँले यो हक केवल कागजमा मात्र सीमित हुनु हुँदैन, यो नागरिकको स्वास्थ्य र जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। उपभोक्ता संरक्षण ऐन 2075 र नियमावलीको प्रभावकारी कार्यान्वयनका लागि सबै सरकारवालाहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरल जोए बी भोएल नेपाल आइपुगेका छन्। नेपाली सेना र नेपाल स्थित अमेरिकी दूतावासका अधिकारीहरूले केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोलवेको टोलीलाई स्वागत गरेका हुन्। भ्रमण टोलीको नेतृत्व गर्दै भुटान हुँदै ड्रुक एयरबाट उनी 3 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका हुन्। सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार यो उहाँको पूर्व निर्धारित र नियमित भ्रमण भएको बताउनु भएको छ। भ्रमणका क्रममा प्रधान सेनापतिसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता हुनेछ। भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा विचार विमर्श हुनेछ। भ्रमण टोलीले पाँचखाल स्थित श्री वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण भ्रमण गर्ने कार्यक्रम तय भएको पनि बस्नेतले जानकारी दिनुभयो। बिहिबार नयाँ दिल्लीमा भारतीय प्रधान सेनापति उपेन्द्र द्विवेदीसँग भेटवार्ता गरेका उनी त्यसपछि भुटान गएका थिए। भोवेल फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन पश्चात नेपाल आउने सबैभन्दा उच्च पदस्थ अमेरिकी सेनाका अधिकारी हुन्। यसअघि पनि फागुन 1 गते अमेरिकी इन्डो प्यासिफिक कमान्डका जनरल सामुएल जे पापारो नेपाल आएका थिए।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकार स्वच्छ व्यवसाय गर्ने उद्यमीको साथी र अभिभावकका रूपमा रहने तर उपभोक्ता हित विपरीत कालो बजारी, सिन्डिकेट र कृत्रिम अभाव सिर्जना गर्नेमाथि निर्मम रूपमा प्रस्तुत हुने बताउनु भएको छ। आइतबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिन्हाले उपभोक्ता संरक्षण सम्बन्धी कानून भए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा कमजोरी रहेको स्वीकार गर्नुभएको हो। स्वच्छ व्यवसाय गर्नेका लागि सरकार साथी र अभिभावकका रूपमा रहन्छ, तर उपभोक्ता हित विपरीत कसैले काम गर्छ भने त्यसमा कारवाही गर्न पछाडि पर्दैन। उहाँले भन्नुभयो, कालोबजारी, कृत्रिम अभाव र सिन्डिकेट जस्ता विकृति कुनै पनि हालतमा स्वीकार्य हुने छैन। मन्त्री सिन्हाले 2072 सालको भूकम्प र नाकाबन्दी जस्ता विषम परिस्थितिमा समेत साना व्यवसायीले संयमित भएर मूल्य वृद्धि र अभाव सिर्जना नगरेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले त्यस समयमा सरकारी उपस्थिति कमजोर हुँदा पनि व्यवसायी र आम उपभोक्ताले देखाएको धैर्य र सहयोग अनुकरणीय रहेको बताउनु भएको छ। तर बजार अनुगमन प्रणाली अझै प्रविधि मैत्री र प्रभावकारी बनाउन नसकिएको, दक्ष जनशक्तिको अभाव रहेको तथा प्रयोगशाला सुदृढ हुन नसकेका जस्ता कमजोरीहरू रहेको उहाँले स्वीकार गर्नुभयो। हामीसँग भएका प्रयास पर्याप्त छैनन्, म आफै सन्तुष्ट हुन सकिरहेको छैन। मन्त्री सिन्हाले भन्नुभयो, अब प्रचारमुखी नभई वस्तुनिष्ठ रूपमा काम गर्नुपर्ने आवश्यकता छ। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक सुनिश्चित गरेको स्मरण गराउँदै मन्त्री सिन्हाले यसलाई कागजमा मात्र सीमित नराखी नागरिकको स्वास्थ्य र जीवनसँग जोडिएको गम्भीर विषयका रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रममा सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता र जिम्मेवार प्रशासन भन्ने मूल नारा दिएको थियो। मन्त्री सिन्हाले सचेत उपभोक्ता नै बजारको सबैभन्दा ठूलो अनुगमनकर्ता भएको बताउँदै कुनै पनि वस्तु खरिद गर्दा उत्पादन मिति, उपभोग्य मिति र मूल्य जस्ता आधारभूत कुराहरूमा ध्यान दिन आग्रह गर्नुभएको छ। अत्यावश्यक वस्तु भण्डारण क्षमता कमजोर रहेको उल्लेख गर्दै उहाँले निजी क्षेत्रसँगको सहकार्यमा देशका रणनीतिक स्थानमा ठूला भण्डार गृह, कोल्ड स्टोरेज र सिलोज निर्माण गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा उपभोक्ता अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील अधिकारकर्मी तथा सचेतना अभिवृद्धिमा भूमिका खेल्ने सञ्चारकर्मीहरूलाई सम्मान गरिएको थियो। नेपालको पश्चिम क्षेत्रबाट आइतबार बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले पश्चिमबाट सुरु भएको वर्षा बिस्तारै पूर्वतर्फ सर्दै गएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले पश्चिमी नेपालको डडेलधुरा, डोटी, अछाम, बाजुरा, बझाङ, गुल्मी, कास्की, तनहुँ, पाल्पा, अर्घाखाँची, मनाङ लगायतका क्षेत्रमा आइतबार बिहानैदेखि वर्षा भइरहेको जनाउँदै वर्षा गराउने उच्च प्रणाली अहिले चितवनसम्म पुगेको बताउनु भएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमबाट सुरु भएको वर्षा पूर्वतर्फ सर्दै गएको जनाएको छ। हाल नेपालमा पश्चिम न्यूनचापीय प्रणालीको प्रभाव रहेको विभागका सूचना अधिकारी कायस्थले जानकारी दिनुभएको छ। उहाँका अनुसार हाल मधेस, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ भने कोशी र गण्डकी प्रदेशका आंशिक भागमा बादल लागेको छ। तराई र उपत्यकाका केही स्थानमा हुस्सु लागेको विभागले जनाएको छ। विभागद्वारा आइतबार जारी मौसम सम्बन्धी बुलेटिनमा गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशसहित कोशी र बागमती प्रदेशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लागेको जनाएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको माथिल्लो तहबाटै आफू र पार्टीका नेताहरूबारे अनर्गल लालछना लगाउने काम भइरहेको आरोप लगाउनु भएको छ। उहाँले एक अर्काप्रति नकारात्मक टिप्पणी, घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने भन्दै एकता जोगाउन गम्भीर समीक्षा जरुरी रहेको पनि बताउनुभयो। सामाजिक सञ्जालमा भट्टराईले लेख्नु भएको छ, हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू पितृशोकमा हुनुहुन्छ। सोही कारण पार्टी सचिवालय बैठकको अध्यक्षता आफूले गर्नु भएन। उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बैठक भएको सबैमा जानकारी नै छ। यो समय हामी सबैका लागि पनि शोकको घडी हो। यस्तो बेलामा एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुन्छ। उहाँले भन्नुभएको छ, यस्तो बेला पार्टीको माथिल्लो तहका नेताहरूबाट आफू लगायत अन्य कमरेडहरूका बारेमा अनर्गल लालछना लगाउने, घृणायुक्त अभिव्यक्ति दिने तथा मिथ्या सूचना सम्प्रेषण गर्ने काम भइरहेको छ। सरू शर्मा नामको नक्कली फेसबुक आइडी यो कामका लागि निकै सक्रिय छ, उहाँले बताउनु भएको छ। उहाँले पार्टीको एकता जोगाउनु, पार्टीलाई बहुआयामिक रूपले रूपान्तरण गर्नु, गुमेको जनविश्वासलाई पुनः आर्जन गर्नु सबैको प्राथमिक महत्त्वको कार्यभार भएकाले उपयुक्त समयमा उपयुक्त विधि र स्थापित प्रक्रिया मार्फत सत्य र तथ्य सहित छलफल र बहस गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले पार्टी पंक्तिबाटै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच अन्त्य हुन जरुरी रहेको पनि बताउनुभयो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले पार्टीको पुनः संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आएको बताउनु भएको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका दिनुभएको उहाँको ठहर रहेको छ। जब जनताले मतपत्रबाटै अस्वीकार गरेको कठोर फैसला सुनाइरहेका छन्, तब आफ्ना कार्यकर्तालाई सत्य बोलेको आधारमा कारवाहीको धम्की दिनु कतिसम्म बुद्धिमानी होला? यति ठूलो नैतिक पराजयपछि पनि अरूलाई कारवाही गर्ने नैतिक आधार अब नेतृत्वसँग कति बाँकी छ? उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। एमाले पुनः संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका हो। अन्तर्घातले 5-10 हजार मत तलमाथि पर्न सक्ने बताउँदै देखिएको 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान भएको उहाँले बताउनु भएको छ। यो कुनै षड्यन्त्र होइन, यो एमालेको वर्तमान सञ्चालन पद्धति र हठलाई जनताले पूर्ण रूपमा रिजेक्ट गरेको सन्देश हो। अब पनि हामीले आफ्नो तरिका बदल्ने आँट गरेनौँ र अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झ्यौँ भने त्यो पार्टी र देश दुवैका लागि घातक हुन्छ, उहाँले भन्नुभयो। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा एमाले पराजय बेहोरेपछि पार्टीभित्र अनेक कोणबाट बहस र विमर्शहरू भइरहेका छन्। नेपाली कंग्रेसले पार्टी उम्मेद्वारहरू पराजित हुनुको कारण पत्ता लगाएर प्रतिवेदन केन्द्रीय कार्यालय पठाउन मातहत समितिलाई परिपत्र गरेको छ। महामन्त्री द्वय गुरुराज घिमिरे र प्रदीप पौडेलले प्रदेश, जिल्ला र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिलाई फागुन 29 गते परिपत्र गर्दै अधिकांश स्थानमा पार्टीका उम्मेद्वार पराजित भएकाले त्यसको कारण पत्ता लगाएर पठाउन परिपत्र गरेका हुन्। उम्मेद्वारहरूले पनि समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा बुझाउनु पर्ने परिपत्रमा उल्लेख छ। फागुन 21 गतेको निर्वाचन पश्चात प्राप्त निर्वाचन प्रणालीको समीक्षा, पराजयका कारणहरू, अनुभव, सुझाव तथा आगामी दिनमा सुधार गर्नुपर्ने विषयहरू समेटी सम्बन्धित प्रदेश कार्य समिति, जिल्ला कार्य समिति तथा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारले आफ्नो तर्फबाट विस्तृत समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा पठाउनु हुन अनुरोध गरिन्छ, परिपत्रमा भनिएको छ। कंग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। कंग्रेसले पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन तथा पार्टीको समानुपातिक मत वृद्धि गर्न निर्वाह गरेको भूमिकालाई धन्यवाद पनि दिएको छ। पार्टी सदस्यहरूको व्यापक सहयोग, साथ र समर्पण हुँदाहुँदै पनि निर्वाचन परिणाम पार्टीले अपेक्षा गरे अनुसार आउन नसकेको यथार्थ हामी सबैका लागि आत्मसमीक्षाको विषय बनेको छ। निर्वाचन परिणाम समेत प्रकाशित भइसकेको वर्तमान अवस्थामा प्रदेश, जिल्ला र उम्मेद्वारहरूले देहाय बमोजिमको कार्य तत्काल सम्पन्न गर्नुहुन अनुरोध गरिन्छ, परिपत्रमा भनिएको छ। प्रदेश अनुशासन समिति गठन भएका जिल्लाहरूले अनुशासन समितिको संयोजक र सदस्यहरूको नाम, सम्पर्क नम्बर यथाशीघ्र पार्टी केन्द्रीय कार्यालयमा पठाउन पनि कंग्रेसले परिपत्र गरेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 सिट जित्दा नेपाली कंग्रेसले 38 सिट जित्दै प्रतिपक्षको कित्तामा पुगेको छ। प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 84 स्थानमा दोस्रो भएको कंग्रेस 63 स्थानमा मुख्य प्रतिस्पर्धी बन्न असफल रह्यो। त्यस्तै 18 निर्वाचन क्षेत्रमा भने कंग्रेसको जमानत जफत भएको छ। कंग्रेस उम्मेद्वारको झापा 2, झापा 3, झापा 5 र सुनसरी 1, सप्तरी 1, सप्तरी 2, सिराहा 4, महोत्तरी 1, महोत्तरी 3, सर्लाही 2, सर्लाही 3, रौतहट 3 र 12 4, काठमाडौँ 7, काठमाडौँ 8, भक्तपुर 1, चितवन 3, रूपन्देही 3 गरी 18 ठाउँमा जमानत जफत भएको छ। 163 क्षेत्रमा उम्मेदवारी दिएको रासपाले चुनाव जितेका 125 स्थानमध्ये 73 स्थानमा कंग्रेस दोस्रो भएको छ। कंग्रेसले चुनाव जितेका 18 स्थानमध्ये 8 स्थानमा एमाले, 6 स्थानमा नेपाली कम्युनिस्ट पार्टी र 2-2 स्थानमा रासपा र श्रम संस्कृति पार्टी दोस्रो भएका छन्। 2069को निर्वाचनमा कंग्रेसले प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सिट सहित 89 सिट जितेर पहिलो दल बनेको थियो। अहिले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिटमा खुम्चिएको छ। त्यस्तै प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिएको एमाले उम्मेद्वार उठाएका 164 मनाङ बाहेकका क्षेत्रमध्ये 41 स्थानमा दोस्रो भएको छ। रासपाले जितेका 125 सिटमा एमाले 27 स्थानमा दोस्रो भएको छ। एमाले जितेका 9 स्थानमध्ये 2 ठाउँमा रासपा दोस्रो भएको छ भने कंग्रेसले जितेका 18 मध्ये 8 र नेकपाले चुनाव जितेका 3 स्थानमा एमाले दोस्रो भएको छ। स्वतन्त्र सांसद महावीर पुनले चुनाव जितेको म्याग्दीमा पनि एमाले दोस्रो भनेको छ। श्रम संस्कृति पार्टीले चुनाव जितेका 2 ठाउँमा एमाले दोस्रो भनेको छ। एमालेको 49 क्षेत्रमा जमानत जफत भएको छ। 2079को चुनावमा प्रत्यक्षतर्फ 44 र समानुपातिकमा 34 गरी 78 सिटसहित एमाले दोस्रो भएको थियो। अहिले एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिटमा सीमित भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा 15 ठाउँमा दोस्रो हुँदा 99 स्थानमा जमानत जफत भएको छ। प्रत्यक्षतर्फ 8 ठाउँ धनुषा 1 सहितमा चुनाव जितेको नेकपा 17 ठाउँमा दोस्रो भएको हो। रासपाले चुनाव जितेका 125 मध्ये 10 ठाउँमा नेकपा दोस्रो भएको छ। कंग्रेसले चुनाव जितेका 18 मध्ये 6 ठाउँमा नेकपा दोस्रो भन्दा एमाले चुनाव जितेका कुनै पनि ठाउँमा नेकपा दोस्रो भएन। 2079 सालको चुनावमा प्रत्यक्षतर्फ 18 र समानुपातिकमा 14 सिट गरी कुल 32 सिट ल्याएर तत्कालीन माओवादी तेस्रो भनेको थियो। गत निर्वाचनमा प्रत्यक्षतर्फ 10 सिट जितेको तत्कालीन एकीकृत समाजवादी पनि नेकपामै सहमायित भएको थियो। विभिन्न पार्टी र समूह गरी 19वटा कम्युनिस्ट घटक मिलेर बनेको नेकपा 2079को तत्कालीन माओवादी भन्दा पनि निकै तल खुम्चिएको छ। नेकपाले अहिले प्रत्यक्षमा 8 र समानुपातिकमा 9 सिट प्राप्त गरेको छ। जित विहीन जसपा 6 ठाउँमा दोस्रो भएको छ। गत निर्वाचनमा सीके राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षतर्फ 1 र समानुपातिकतर्फ 5 गरी 6 सिट हासिल गरेको थियो। समानुपातिकतर्फ थ्रेसहोल्ड नकटाए पनि लोसपाले प्रत्यक्षतर्फ 4 र नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेका थिए। थ्रेसहोल्ड पार गर्न नसकेका राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 सिट जितेका थिए। अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी 7 सिटका साथ संसदमा प्रवेश गरेको छ। 2079मा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 7 गरी 14 सिट जितेको राप्रपा अहिले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिटमा खुम्चिएको छ। 2079को निर्वाचनमा मोरङ 5मा योगेन्द्र मण्डल, सर्लाही 4मा अमरेश कुमार सिंह, रौतहट 2बाट किरण कुमार शाह, रौतहट 3बाट प्रभु शाह र बर्दिया 2बाट लालवीर चौधरी स्वतन्त्र सांसदका रूपमा निर्वाचित भएका थिए। यसपटक राजसभाको समर्थन पाएका महावीर पुन बाहेक कुनै पनि स्वतन्त्र उम्मेद्वारले चुनाव जित्न सकेनन्। गत निर्वाचनपछि खुलेको प्रभु शाह नेतृत्वको आम जनता पार्टी जितविहीन रह्यो। 125 क्षेत्रमा जितेको राजसभा अन्य पार्टीले जितेका 40 स्थानमध्ये 6 स्थानमा दोस्रो भएको छ। राजसभाले चुनाव जितेका 125 सिटमा कंग्रेस 73, एमाले 27, नेकपा 10, जसपा 6, श्रम संस्कृति पार्टी 2 तथा राप्रपा, उज्यालो नेपाल पार्टी, मजदुर किसान पार्टी, नेपाल समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय स्वाभिमान पार्टी तथा स्वतन्त्र एक एक ठाउँमा दोस्रो भएको देखिन्छ। नारायणगढ मुगलिन सडकको तुइनखोला क्षेत्रमा सडक छेउमा फ्लड लाइट जडान गरिएको छ। रातको समयमा ढुङ्गा खस्ने जोखिम रहेकाले सतर्कताका लागि लाइट जडान गरिएको सडक डिभिजन कार्यालय भरतपुरले जानकारी दिएको छ। बिहिबारको हिउँदे वर्षापछि तुइनखोला स्थित सडकमा भिरबाट ढुङ्गा खस्न थालेको थियो। वर्षायाममा उक्त ठाउँमा खसेको पहिरोको कारण लामो समय राजमार्ग अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालयले पुल नजिकै माथिबाट कुनै पनि समयमा ढुङ्गा खस्न सक्ने सम्भावना रहेकाले रातको समयमा स्पष्ट देख्न सकिने गरी दुईवटा फ्लड लाइट जडान गरिएको जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनको 12औं अधिवेशन तथा विश्व सम्मेलनका सहभागीले गैर आवासीय नेपाली नागरिकतालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन विद्यमान कानून संशोधनको माग गरेका छन्। सम्मेलनको Rights of Nepali Diaspora and Dignified Labour Migration सत्रका वक्ताहरूले संविधानले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रत्याभूत गरे पनि अन्य ऐनहरू संशोधन नहुँदा नागरिकता कागजको खोस्टो मात्र भएको गुनासो गरेका छन्। संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले 10 वर्षदेखि संविधानमा अधिकार लेखिए पनि एकीकृत ऐनको अभावमा प्रवासी नेपालीले सुविधा नपाएको बताउनु भएको छ। कानून आयोगले मन्त्रालयसँग समन्वय गरी एकीकृत विधेयक तयार पारे पनि सरकारले अगाडि नबढाउँदा समस्या जिउका त्युँ छ उहाँ भन्नुहुन्छ। विनोद कुँवरले गैर आवासीय नागरिकताले संघको परिचय पत्र कार्डले जति पनि काम नगरेको टिप्पणी गर्नुभयो। उहाँले नागरिकतासँगै मताधिकारको सुनिश्चितता हुनुपर्नेमा पनि जोड दिनुभएको छ। त्यस्तै पिएनओ नेपाली मूलका विदेशीका महासचिव गोपाल धितालले म्यानमार, थाइल्याण्ड र मलेसियामा रहेका लाखौं नेपाली मूलका नागरिकलाई मातृभूमिसँग जोड्न भिजा सहजीकरणको माग गर्नुभएको छ। ब्रिटिस गोर्खा नागरिकता अभियानका महासचिव होम किराँत सुनुवारले गोर्खालीहरूलाई एनआरएनको डालमा राख्न नहुने भन्दै उनीहरूको वंशजको नागरिकता कायम राख्न माग गर्नुभएको छ। यता परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्काले पश्चिम एसियाको भू राजनैतिक जटिलताका कारण त्यहाँ रहेका 18 लाख नेपाली जोखिममा रहेको भन्दै मन्त्रालयले इमर्जेन्सी कन्ट्रोल रुम मार्फत काम गरिरहेको जानकारी दिनुभयो। श्रम विज्ञ रामेश्वर नेपालले वैदेशिक रोजगार ऐनमै श्रमिकको अधिकारबारे स्पष्ट व्यवस्था नभएको र राज्यको नीति विभेदकारी रहेको औँल्याउनुभयो। रिटर्नी फेडरेसनका अध्यक्ष विनोद भट्टराईले विदेशबाट फर्किएकाहरूको सिप र पुँजीलाई उत्पादनसँग जोड्न राज्यको ध्यान पुग्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण ढकालले सत्रमा उठेका विषयहरूलाई आगामी नीति तथा कार्यक्रममा समेट्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। चैतका लागि वाणिज्य बैंकहरूले ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर फागुन महिनामा 4.56% रहेकोमा चैतमा घटाएर 4.49%मा झारेका छन्। यसरी औसत ब्याजदर 0.07% बिन्दुले घटेको छ। हाल सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 6 बैंकले ब्याजदर घटाएका छन् भने 14 बैंकले फागुन महिनाका दरलाई निरन्तरता दिएका छन्। संस्थागत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर पनि चैतमा 0.03% बिन्दुले घटेको छ। चैत महिनाका लागि सबैभन्दा धेरै ब्याजदर घटाउने बैंक नेपाल बैंक लिमिटेड रहेको छ। यस बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 0.6% बिन्दुले घटाएको हो। त्यस्तै Krishi Bikas bank limited, Standard Chartered bank Nepal, Kumari bank limited, Prime Commercial bank limited र ग्लोबल आइएमई बैंक लिमिटेडले पनि चैत महिनाका लागि ब्याजदर घटाएका छन्। चैत महिनाका लागि कृषि विकास बैंकले व्यक्तिगत मुद्दतीमा ब्याजदर 4.15% कायम गरेको छ भने फागुन महिनामा यस्तो मुद्दतीको ब्याजदर 4.25% रहेको थियो। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकले चैत्र महिनाका लागि 4.11% ब्याज निर्धारण गरेको छ। फागुन महिनाका लागि यो बैंकको त्यस्तो ब्याजदर 4.25% रहेको थियो। नेपाल बैंकले चैत्र महिनाका लागि व्यक्तिगत मुद्दतीमा 4.5% कायम राखेको छ। अमेरिकाले इरानको खार्ग द्वीपमा भीषण हमला गरे लगत्तै इरानले संयुक्त अरब एमिरेट्स युएईको फुजाइरा बन्दरगाहमा ड्रोन हमला गरेको छ। युएईका अधिकारीहरूले त्यहाँ लागेको आगो निभाउने कार्य भएको जनाएका छन्। उनीहरूले हवाई प्रतिरोध प्रणालीले नष्ट गरेको ड्रोन खस्दा आगा लागि भएको बताएका थिए। दुबई स्थित बीबीसी संवाददाता निक बिकका अनुसार उक्त बन्दरगाह युएईका निम्ति अत्यन्तै महत्त्वपूर्ण स्थान हो भने मध्यपूर्वकै सबैभन्दा विशाल तेल भण्डारण केन्द्रमध्ये एक हो। साथै पानी जहाजहरूमा इन्धन भर्नका लागि पनि उक्त ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। फुजाइरा बन्दरगाह ओमानको खाडीमा पर्छ।
पर्सियन खाडीमा होइन, त्यसकारण त्यहाँ पुग्न पानी जहाजहरूलाई होर्मुज स्ट्रेट पार गर्नु पर्दैन, जुन जल क्षेत्रमा युद्ध सुरु भएको 2 साता यता पानी जहाजको आवत जावत लगभग बन्द रहेको छ। ड्रोन हमलापछि अनलाइन माध्यमबाट देखिएको फुटेजमा युएईको पूर्वी तटमा रहेको उक्त पूर्वाधार परिसरबाट बाक्लो धुवाको मुस्लो उडिरहेको देखिएको थियो। फुजाइरा बन्दरगाहमा ड्रोन हमला त्यतिखेर भएको छ जतिखेर इरानी रिभोल्युसनरी गार्ड्स कोरले अमेरिकाले उसले खार्ग द्वीपमा हमला गरेका कारण अब युएईका बन्दरगाह तथा अमेरिकी सैन्य ठेगानाहरू आफ्नो निम्ति वैध निशाना भएको जनाएको छ। तेहरानको तेल उद्योग तथा समग्र अर्थतन्त्रका निम्ति खार्ग द्वीपको महत्व निकै नै रहेको मानिन्छ। इरानी सेनाको खातम मुख्यालयका एक प्रवक्ताले युएईका बन्दरगाहमा रहेका अमेरिकी क्षेप्यास्त्र तथा अमेरिकी सैनिक लुक्ने स्थलहरूमा आक्रमण गर्ने इरानको वैध अधिकार भएको बताएका छन्। उनले हतियारबाट जोगिने युएईका सहरहरू खाली गर्न मुस्लिम समुदायहरूलाई आह्वान पनि गरेका छन्। यसअघि अर्को खाडी देश कतारमा अमेरिकी व्यापारिक स्वार्थ जोडिएका कतिपय ठाउँहरू खाली गर्न अधिकारीहरूले आदेश दिएका छन्। इरानले तिनलाई वैध निशाना भनेपछि मानिसहरूलाई त्यहाँबाट अन्यत्र जान अधिकारीहरूले भनेका छन्। गुगल तथा अमेरिकन एक्सप्रेस जस्ता अमेरिकी कम्पनीहरूको कार्यालय रहेको राजधानी दोहाको केन्द्रमा रहेको मुसेरेब डिस्ट्रिक्टमा मानिसहरूलाई फोन मार्फत ती ठाउँ छाड्न सावधान गराएको सन्देशमा जारी गरिएको छ। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनले खार्ग द्वीपमा हमला गरेर युद्ध चर्को चरणमा प्रवेश गरेको ठान्छन्। उत्तरी खाडीमा अवस्थित सानो तर महत्त्वपूर्ण टापुमा अमेरिकी आक्रमण भनेको इरानको आर्थिक नाभिमा प्रहार सरह भएको उनले विश्लेषण गरेका छन्। खार्ग द्वीपमा रहेको टर्मिनल मार्फत इरानले 90% तेल निर्यात गर्ने गर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानको खार्ग द्वीपमा अवस्थित र हरेक सैन्य ठेगानाहरूलाई पुरै नष्ट गरेको बताएका थिए। यदि उनले अझ अगाडि बढेर त्यहाँको सैन्य ठेगाना मात्र नभई तेल प्रशोधन केन्द्रलाई नष्ट गरे भने विश्व बजारमा तेलको भाव अझै माथि पुग्न सक्छ। नेपाली बजारमा आइतबार सुन चाँदीको भाउ घटेको छ। शुक्रबार प्रति तोला 2800 रुपियाँ घटेको सुनको भाउ आइतबार प्रति तोला 4800 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आइतबार सुन प्रति तोला 3,09,400 रुपियाँमा किनबेच भइरहेको छ। शुक्रबार सुन प्रति तोला 3,14,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार प्रति तोला 5495 रुपियाँ कारोबार भएको चाँदी आइतबार प्रति तोला 5270मा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 225 रुपियाँले कमी हो। अन्तर्राष्ट्रिय बजारमा आइतबार सुन प्रति औंस 5021 अमेरिकी डलरमा कारोबार भइरहेको छ। रियल मड्रिडले स्पेनिस ला लिगामा एल्चेलाई 4-1ले पराजित गरेको छ। यो जितपछि रियलले शीर्ष स्थानको बार्सिलोनासँग अङ्क दूरी 1मा झारेको छ। दोस्रो स्थानको रियलले 28 खेलबाट 66 अङ्क जोडेको छ। एक खेल कम खेलेको बार्सिलोनाको 67 अङ्क रहेको छ। पराजित एल्चे 28 खेलबाट 26 अङ्कसहित 15औं स्थानमा रहेको छ। घरेलु मैदान सान्टियागो बर्नाबेउमा भएको खेलमा रियलका एन्टोइन डिगरले 39औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्नका लागि इरानले सम्झौता गर्न चाहेको बताएका छन्, तर अहिलेसम्म आफू सम्झौताका लागि तयार नभएको उनले बताए। उनले इरानले अगाडि सारेका शर्तहरू पर्याप्त राम्रो नरहेको दावी गरेका छन्। एनबीसीसँगको कुराकानीमा उनले यस्तो दावी गरेका हुन्। उनले खार्ग टापु पूर्ण रूपमा अमेरिकाले ध्वस्त पारेको पनि दावी गरे, तर इरानको यस महत्त्वपूर्ण तेल निर्यात केन्द्रमा अझै केही आक्रमण गरिने बताएका छन्। शनिबार राति इरान र इजरायल दुवैले मिसाइल तथा ड्रोन आक्रमण प्रत्याक्रमण गरेका छन्। त्यस्तै साउदी अरेबिया, युएई, कुवैत र कतारले इरानी ड्रोनको प्रतिरोध गरिएको दावी गरेका छन्। इराकको बगदाद स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकहरूलाई तत्कालै इराक छाड्न चेतावनी दिएको छ। इरानले शनिबार बगदाद स्थित अमेरिकी दूतावासको भवनमा पनि मिसाइल प्रहार गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गको सुरक्षा सुनिश्चित गर्न विभिन्न देशलाई आफ्ना युद्धपोत पठाउन अपिल गरेका छन्। शनिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतले होर्मुज जलडमरूको सुरक्षाका लागि आफ्ना नौसैनिक युद्धपोत पठाउने आशा व्यक्त गरेका थिए। ट्रम्पको उक्त आदेशपछि केही देशले भने प्रतिक्रिया दिएका छन्। बेलायतको रक्षा मन्त्रालयका प्रवक्ताले भने, हामीले पहिले पनि भने जस्तै क्षेत्रीय जल यातायातको सुरक्षा सुनिश्चित गर्न सहयोगी र साझेदारहरूसँग विभिन्न विकल्पबारे छलफल गरिरहेका छौँ। चीनले वासिङटन स्थित चिनिया दूतावासका एक प्रवक्ताले अमेरिकी समाचार संस्था सीएनएनसँग कुराकानी गर्दै चीनले तत्काल युद्ध अन्त्य गर्न अपिल गरेको बताएका छन्। उनले चीनले ट्रम्पको अनुरोध स्वीकार गर्ने वा नगर्ने विषयमा स्पष्ट जानकारी भने दिएनन्, तर स्थिर र अवरोधरहित ऊर्जा आपूर्ति सुनिश्चित गर्नु सबै पक्षका साझा जिम्मेवारी भएको उल्लेख गर्दै सम्बन्धित पक्षसँग संवादलाई अझ सुदृढ बनाइने बताएका छन्। अमेरिकाको निकट सहयोगी मानिने जापानले ट्रम्पको अपिलबारे हालसम्म औपचारिक प्रतिक्रिया दिएको छैन, तर जापानी अधिकारीहरूले जापानको सार्वजनिक प्रसारण संस्था एनएचकेलाई बताए अनुसार यो विषय प्रधानमन्त्री साने ताकाइचीको अमेरिका भ्रमणको एजेन्डामा समावेश हुन सक्ने सम्भावना छ। यो भ्रमण बुधबारदेखि सुरु हुने बताइएको छ। यता फ्रान्स सरकारले पनि ट्रम्पको अपिलबारे तत्काल कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर ट्रम्पको पोस्ट आएको केही घण्टापछि फ्रान्सको विदेश मन्त्रालयले आफ्नो आधिकारिक एक्स खाता मार्फत फ्रान्सले होर्मुज जलडमरूमा युद्धपोत पठाइरहेको भन्ने समाचार अस्वीकार गरेको थियो। दक्षिण कोरियाले पनि ट्रम्पको अपिलबारे हालसम्म कुनै आधिकारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। स्ट्रेट अफ होर्मुज विश्वकै महत्त्वपूर्ण ऊर्जा मार्गमध्ये एक मानिन्छ।
जहाँबाट विश्वको ठूलो परिमाणमा तेल ढुवानी हुने गर्दछ। त्यसैले यसको सुरक्षा विषय अन्तर्राष्ट्रिय समुदायका लागि संवेदनशील मानिन्छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी अखडाहरूमा आक्रमण गरेपछि अमेरिकाले आफ्ना नागरिकलाई उक्त क्षेत्रका 14वटा देश छाड्न अपिल गरेको छ। यसअघि बगदाद स्थित अमेरिकी दूतावासमा क्षेप्यास्त्र खसालेको घटनापछि शनिबार अमेरिकाले आफ्ना नागरिकलाई इराक छाड्न आदेश दिएको थियो। अमेरिकी दूतावासले चेतावनी दिँदै नागरिकलाई तत्काल इराक छाड्न भनेको छ। दूतावासले लेखेको छ, इराकमै बस्ने निर्णय गरिरहेका अमेरिकी नागरिकहरूलाई इरान समर्पित आतंकवादी मिलिसिया समूहहरूबाट उत्पन्न गम्भीर खतरालाई मध्यनजर गर्दै आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरिन्छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिकाले शनिबार ओमानबाट गैर आकस्मिक सरकारी कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूलाई बाहिरिन आदेश दिएको थियो। यसैबीच स्विजरल्यान्डले आफ्नो हवाई क्षेत्रबाट अमेरिकी सेनालाई उडान भर्न दिने दुईवटा अनुरोधलाई खारेज गरिदिएको छ। स्विस सरकारले एक विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको हो। स्विजरल्यान्डले इरान युद्धलाई लिएर यस्तो निर्णय गरेको जनाइएको छ। स्विस सरकारले आफ्नो निर्णयको पछाडि देशको तटस्थता कानूनलाई उद्धृत पनि गरेको छ। विज्ञप्तिमा भनिएको छ, यो कानूनले द्वन्द्वमा संलग्न पक्षहरूलाई हवाई क्षेत्रको प्रयोगको अनुमति दिनबाट रोक्छ, जसले उक्त द्वन्द्वसँग जोडिएको सैन्य उद्देश्य पूरा गर्छ। यद्यपि स्विस सरकारले अन्य तीनवटा उडानलाई भने अनुमति दिएको जनाएको छ। तीमध्ये एउटा उडान मर्मत सम्भारका लागि र दुईवटा उडान ढुवानीसँग सम्बन्धित रहेका थिए। इरानका विदेश मन्त्री अब्बास अराक्चीले विश्वभर पेट्रोलियम पदार्थ ढुवानीको एक प्रमुख समुद्री मार्ग स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द नभएको बताएका छन्। उनका अनुसार ओमानको खाडी र फारसको खाडीको बीचमा पर्ने यो समुद्र मार्ग अमेरिका र इजरायली जहाजका लागि मात्र बन्द गरिएको बताएका छन्। अमेरिका र इजरायल बाहेक अन्य देशका जहाजलाई आउजाउ गर्न दिएको उनले बताएका छन्। एक अन्तर्वार्तामा इरानका विदेश मन्त्री अराक्चीले यो जानकारी दिएका हुन्। उनले भनेका छन्, स्ट्रेट अफ होर्मुज खुला छ, तर जुन देशले इरानमाथि हमला गरिरहेका छन् वा इरानका दुश्मन हुन् ती देशका जहाजलाई रोक लगाइनेछ। बाँकी देशका जहाज सामान्य रूपमा आउजाउ गर्न सक्नेछन्। उनले यस्तो भने पनि स्ट्रेट अफ होर्मुजको अवस्था भने अलि फरक छ। मिडिया रिपोर्टहरूका अनुसार आक्रमणको डरले सयौं जहाजहरू रोकिएका छन्, जसका कारण विश्वभर इन्धन आपूर्ति प्रभावित भएको छ। कतिपयले सुरक्षाको कारण सो बाटो प्रयोग गर्न मानेका छैनन्। इरानले संयुक्त अरब इमिरेट्स युएका तीन प्रमुख बन्दरगाह क्षेत्र खाली गर्न चेतावनी दिएको छ। अमेरिका र इजरायलसँगको युद्ध तेस्रो सातमा प्रवेश गर्न लाग्दा इरानले पहिलो पटक छिमेकी देशका गैर अमेरिकी सम्पत्तिलाई पनि निशाना बनाउन सक्ने चेतावनी दिएको हो। उसले दुबईको जबेल अली बन्दरगाह, अबुधाबीको खालिफा बन्दरगाह र फुजिहार बन्दरगाह आसपासका क्षेत्र खाली गर्न चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएट प्रेस एपीले जानकारी दिएको छ। तेहरानले संयुक्त अरब इमिरेट्सका बन्दरगाह, डक तथा आश्रयस्थल प्रयोग गरेर अमेरिकाले इरानको मुख्य तेल निर्यात टर्मिनल रहेको खार्ग टापुमा आक्रमण गरेको आरोप लगाएको छ। त्यसपछि इरानले अमेरिकी सेना रहेका भनिएको क्षेत्रबाट मानिसहरूलाई तत्काल बाहिरिन आग्रह गरेको छ। चेतावनीपछि केही समयसम्म दुबई स्थित जबेल अली बन्दरगाह वा अबुधाबी स्थित खलिफा बन्दरगाहमा कुनै आक्रमण भएको संकेत नदेखिएको बताइएको छ। तर इरानी ड्रोनलाई अवरोध गर्दा खसेको भग्नावशेषले फुजैराह स्थित तेल भण्डारणमा आगलागी भएको खबर सार्वजनिक गरिएको छ। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले एक अन्तर्वार्तामा अमेरिकाले संयुक्त अरब इमिरेट्सका रस अल खैमाहा र दुबई नजिकको अर्को स्थानबाट खार्ग टापु तथा अबु मुसा टापुमा आक्रमण गरेको आरोप लगाएका छन्। उनले इरानले आबादी भएका क्षेत्रलाई निशाना नबनाउने गरी सावधानी अपनाउने पनि बताएका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले इरानको उक्त दावीबारे कुनै प्रतिक्रिया जनाएको छैन। प्यालेस्टिनीहरूलाई समर्थन र इजरायली कदम विरुद्धको निन्दा व्यक्त गर्दै वार्षिक कार्यक्रम अन्तर्राष्ट्रिय कुर्स दिवस मनाउन इरानभर मानिसहरू सडकमा उत्रिए। सन् 1979मा इरानद्वारा स्थापित उक्त कार्यक्रम रमजानको उपवास महिनाको अन्तिम शुक्रबार मनाइन्छ। यस वर्ष यो मार्च 13मा इरानमाथि अमेरिका र इजरायली हवाई आक्रमणबीच परेको थियो। राजधानीमा मानिसहरूले इरानको झण्डा फहराउँदै र इरानका दिवंगत सर्वोच्च नेता अली खामेनी, उनका उत्तराधिकारी मोज्ताबा खामेनीका तस्बिरहरू बोकेर 10 फरक स्थानबाट मध्य तेहरानको प्रसिद्ध एङ्गलाब स्क्वायरतर्फ मार्च पास गरे। प्रदर्शनकारीहरूले संयुक्त राज्य अमेरिका र इजरायलले गरेका अपराधको निन्दा गरे। इरानी सशस्त्र बलप्रति आफ्नो समर्थन व्यक्त गरेर नयाँ सर्वोच्च नेताप्रति निष्ठाको प्रतिबद्धता जनाए। तेहरानमा आयोजित र्यालीमा राष्ट्रपति मसुद पेजेस्कियान, सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव, न्यायपालिका प्रमुख लगायतको पनि उपस्थिति रहेको थियो। सन् 2026को इटालियन डिजाइन दिवस हालै चीनको कोङचिङमा आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सहरी विकासका विषयमा गहन विचार विमर्श गर्न चीन र इटालीका विशेषज्ञ तथा विद्वानहरू भेला भएका थिए। सहभागीहरूले सहरी पुनरुत्थानमा चीन र इटाली बीचको सहयोगको सम्भावनाबारे खोजी गरेका छन्। सहरी पुनरुत्थानमा दुई देशबीच सहकार्य गर्नुपर्नेमा उनीहरूको जोड छ। यो सम्बन्धलाई अझ प्रगाढ बनाउन आवश्यक रहेको विज्ञहरूले बताएका छन्। विशेष गरी विश्वविद्यालय र अनुसन्धानको क्षेत्रमा सहकार्य हुने उनीहरूको भनाइरहेको छ।
विदेश मन्त्रालयका प्रवक्ताले अमेरिका र इजरायली आक्रमण विरुद्ध जतिसुकै समय लागे पनि आफ्नो रक्षा गर्ने बताएका छन्। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले तेहरान र अन्य धेरै इरानी सहरहरूमा संयुक्त आक्रमण सुरु गरेका थिए। यसको जवाफमा इरानले मध्यपूर्वमा रहेका इजरायल र अमेरिकी आधार शिविर तथा सम्पत्तिहरूलाई लक्षित गर्दै क्षेप्यास्त्र र ड्रोन आक्रमणको लहर सुरु गरेको थियो। इरानको आणविक कार्यक्रमलाई सन्दर्भ गर्दै बघाईले अमेरिका र इजरायली पक्षहरूलाई देशको आणविक गतिविधिहरू पूर्ण रूपमा शान्तिपूर्ण छन् भन्ने राम्रोसँग थाहा रहेको बताएका छन्। बघाईले इरानले फारसको खाडी क्षेत्रका कुनै पनि राज्यप्रति कुनै दुश्मनी नराख्ने स्पष्ट पारेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले आफ्नो देश इरानमाथि अमेरिका र इजरायलको आक्रमणबाट सुरु भएको युद्धमा नतानिने बताएका छन्। टर्कीको आकाशमा प्रवेश गरेको तेस्रो ब्यालिस्टिक मिसाइललाई निष्क्रिय पारेपछि उनको यो भनाइ आएको हो। इस्तानबुलमा बोल्दै एर्दोगानले टर्कीलाई युद्धमा तान्ने उद्देश्यले गरिएको षड्यन्त्र, जाल र उस्काहटका विरुद्ध टर्कीले ठूलो सावधानी अपनाइरहेको बताएका छन्। देशलाई यो युद्धको ज्वालाबाट टाढा राख्नु आफ्नो उच्च प्राथमिकता रहेको पनि बताए। टर्कीको आकाशमा प्रवेश गरेको तेस्रो ब्यालिस्टिक मिसाइललाई नेटोले निष्क्रिय पारेपछि उनको यस्तो टिप्पणी आएको हो। अर्ध आधिकारिक आन्दोलन एजेन्सीका अनुसार दक्षिणी प्रान्त एक एयर बेसमा साइरन सुनिएको थियो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।